हाम्रो खबरको विशेष प्रस्तुति गाउँले गफको यो श्रृङ्खलामा प्रस्तुत छ गाउँको खुसी। आँसु लुकाउन हाँसो बेच्छ गाउँ, झरीमा एक्लै हिँड्न मन पराउँछ गाउँ। झरीमा गाउँ रोएको कसैले देख्दैन, आँखाको आँसु हजुर कसैले पुछ्दैन। नरुनु भन्दिने कोही छैन गाउँमा, आँसु रित्तिएपछि आफैले चित्त बुझाउँछ गाउँ। पर खोल्सामाथिको पहरामा पानीको डोब बसे जस्तो दुःखमा आँसुको डोब नबस्दो रहेछ। त्यसैले गाउँ हाँसेको सबैले देख्छन्, खुसी, शान्ति, सुख र स्वच्छ हावाको कुरा लेख्छन्। गाउँका उज्याला भविष्यहरू अध्यारोमा ज्ञानको बिरुवा सारिरहेका छन्। बिजुली नहुनु, बाटो नहुनु, नजिकै स्कूल नहुनु र हेल्थ पोस्टमा प्यारासिटामोल नहुँदा नि ज्वरो आउँदैन गाउँलाई। प्रकृतिसित बाँच्ने गाउँ सुविधाहरू नहुँदा पनि उभिरहन्छ आत्मनिर्भर। मैनबत्ती, गोरेटो, चिरैतो, निमपत्ताहरूमा उज्यालो खोजिहाल्छ, हिँडिहाल्छ र जाती भइहाल्छ। गाउँले आँसु आफै पुछ्न जानिहालेको छ। केटाकेटी जङ्गलको बीचमा मैदानमा फुटबल खेल्न थालिहालेको छ। गाउँको बाछोले दुध पगालेपछि दुधेरीभरि दुधको साइत भएर गाउँको आँखामा सपनाहरू फुलिहालेको छ। टोटोलाको फुल, बारीकै सागपातसित बाटो छेउको टहरोमा निस्किएकी बुढी आमाको मुहारमा गाउँ हाँसिरहेको हुन्छ। नहुनुहरूको पहाड बीच पनि गाउँले हुनुहरू भेट्छ। हरेक दुःखका घुटहरू पिएर नै तिर्खा मेटाउँछ। अभाव अपुग अनेक आवश्यकताहरूको आहतहरूमा पनि हाँस्न सक्ने र बाँच्न सक्ने खुसी भेटाउँछ। Bureau report, Gangtok.